धरती मातासँग पुकार। यो गीत मैले 2072 साल वैशाख 30 गते दोस्रो पटक भुइँचालो आइसकेपछि मैले रचना गरेको गीत हो र आज 5 वर्ष पछाडि फेसबुकबाट यो मैले प्राप्त गरेँ र मैले यसलाई गाउने प्रयास गरेको छु। तिमी धरती माता हामी सन्तान हौँ, तिमी धरती माता हामी सन्तान हौँ, तिमी धरती माता हामी सन्तान हौँ। हाम्रो जीवन बचाइदेऊ हामी पुकार गर्छौँ, हाम्रो जीवन बचाइदेऊ हामी पुकार गर्छौँ। तिमी धरती माता हामी सन्तान हौँ, तिमीले अमृत दिन्छौ हामी बाँच्छौँ, तिमीले अमृत दिन्छौ हामी बाँच्छौँ, तिमी अन्न दिन्छौ हामी खान्छौँ। तिमी धरती माता हामी सन्तान हौँ, तिमी धरती माता हामी सन्तान हौँ, हाम्रो जीवन बचाइदेऊ हामी पुकार गर्छौँ। तिमीले जल दिन्छौ हामी प्यास मेट्छौँ, तिमीले जल दिन्छौ हामी प्यास मेट्छौँ, तिमीले हावा दिन्छौ हामी सास फेर्छौ। हे धरती माता तिमी बिना हामी बाँच्दैनौँ, दुई हात जोडी तिमीलाई हामी पुकार गर्छौँ। तिमी धरती माता हामी सन्तान हौँ, हाम्रो जीवन बचाइदेऊ हामी पुकार गर्छौँ, हाम्रो जीवन बचाइदेऊ हामी पुकार गर्छौँ। तिम्रो प्रेमको काखमा हामी खेल्दै हुर्कन्छौँ, तिम्रो प्रेमको काखमा हामी खेल्दै हुर्कन्छौँ, तिम्रो मातृत्वमा हामी सधैँ निर्भर छौँ, तिम्रो मातृत्वमा हामी सधैँ निर्भर छौँ। तिमी बिना हाम्रो अस्तित्व छैन, तिमी बिना हाम्रो अस्तित्व छैन, तिम्रो करुणा बिना हाम्रो जीवन छैन, तिम्रो करुणा बिना हाम्रो जीवन छैन। तिमी धरती माता हामी सन्तान हौँ, हाम्रो जीवन बचाइदेऊ हामी पुकार गर्छौँ, हाम्रो जीवन बचाइदेऊ हाम्रो पुकार गर्छौँ। तिम्रो करुणा बिना हाम्रो जीवन छैन, हामी अज्ञानी लोभी अहङ्कार छौँ, हामी अज्ञानी छौँ लोभी अहङ्कारी छौँ। तिम्रो ममता बुझ्न नसकी हामी स्वार्थी छौँ, तिम्रो ममता बुझ्न नसकी हामी स्वार्थी छौँ। दया गर धरती माता अबोध हामी सन्तानलाई, दया गर हे धरती माता अबोध हामी सन्तानलाई। तिमी धरती माता हामी सन्तान हौँ, तिमी धरती माता हामी सन्तान हौँ, हाम्रो जीवन बचाइदेऊ हामी पुकार गर्छौँ। बाँच्न देऊ तिम्रो काखमा हामी अज्ञानीलाई, बाँच्न देऊ तिम्रो काखमा हामी अज्ञानीलाई। तिमी धरती माता हामी सन्तान हौँ, तिमी धरती माता हामी सन्तान हौँ, हाम्रो जीवन बचाइदेऊ हामी पुकार गर्छौँ। दया गर धरती माता अबोध हामी सन्तानलाई, बाँच्न देऊ तिम्रो काखमा हामी अज्ञानीलाई। तिमी धरती माता हामी सन्तान हौँ, हाम्रो जीवन बचाइदेऊ हामी पुकार गर्छौँ, हामी पुकार गर्छौँ। बाँच्न देऊ तिम्रो काखमा हामी अज्ञानीलाई। वास्तवमा यो ब्रह्माण्ड, यो पृथ्वी सम्पूर्ण जीव जन्तु, वनस्पति, कीट पतङ्ग सबैको हो। तर मानिसले आफ्नो क्षमतालाई दुरुपयोग गरेर आज यो धरतीलाई छेदविच्छेद गरेको छ। हावा दूषित भएको छ, पानी दूषित भएको छ, अन्तरिक्ष दूषित भएको छ, माटो दूषित भएको छ। मानिसले यो पृथ्वी मानिसको मात्र होइन, यो पृथ्वी हाम्रो सबैको साझा घर हो। हामीले मात्रै हाम्रो आफ्नो स्वार्थको लागि मात्रै यो पृथ्वीलाई हामीले प्रयोग गर्दा, जथाभावी प्रयोग गर्दा, लोभले गर्दा आज यो पृथ्वी अत्यन्त दूषित अवस्थामा छ। सम्पूर्ण जीव जन्तु वनस्पतिहरू खतरामा छन्। मानिस त खतरामा छ आफ्नो अविवेकपूर्ण क्रियाकलापले, तर हामीले सबैलाई उनीहरूको जीवनमाथि हामी खेलवाड गरिराखेका छौँ, चुनौती गरिराखेका छौँ। त्यो मात्र होइन, हामी लोभी, अहङ्कारी र अज्ञानी बन्दा हामीले आउन हाम्रो सन्ततिलाई यो पृथ्वी दूषित रोगी पृथ्वी हामीले हस्तान्तरण गरिराखेका छौँ। त्यसैले हामीले यो पृथ्वी हाम्रो आगा आउने सन्ततिहरूलाई एउटा सुरक्षित, एउटा निरोगी भएको पृथ्वी हामीले हस्तान्तरण गर्नुपर्छ। हामीले धरतीलाई संरक्षण गर्नुपर्छ, वातावरणलाई संरक्षण गर्नुपर्छ, प्रकृतिलाई संरक्षण गर्नुपर्छ। लोभ र अहङ्कारलाई त्याग्नुपर्छ। यो पृथ्वीले सबैलाई बाँच्नको लागि सम्पूर्ण चिज दिएको छ, केही अभाव छैन, तर यसलाई विवेकपूर्ण तरिकाबाट हामीले प्रयोग गर्नुपर्छ र यसो गर्यौँ भने हामी पनि बाँच्छौँ र अरूलाई पनि बाँच्न दिन्छौँ। हाम्रा आफ्नो सन्ततिहरू, आउने सन्ततिहरूलाई पनि एउटा सुरक्षित, एउटा राम्रो वातावरण भएको यो धरती, यो पृथ्वी हस्तान्तरण गर्नेछौँ। हस्त, धन्यवाद।